मैले सुरु गरिसकेँ होइन, अघि मैले फर्किँदाखेरि भिडियो बनाउनै बिर्सेछु कि अहिले यहाँ याद आयो। अनि साथीहरू म थोरै दृश्य देखाउने छु पाँचथरको, अनि म राँके बजार देखाउने छु है त एकछिनमा, अस्ति पनि देखाएको साथीहरू। ल फाइनल्ली म चाहिँ राँके बजार आइपुगेको छु, माइतबाट फर्किँदैछु साथीहरू। राँकेको बजार चाहिँ यस्तो छ है, यता चाहिँ पाँचथर रवि जाने बाटो हो। अनि पुरा यहाँ चाहिँ के भन्छ, यता इलाम जाने बाटो, यता पाँचथर फिदिम जाने बाटो, ताप्लेजुङ जाने बाटो। आइज यता उपर घुम्नु जाउँ न एकचोटि। यता म थोरै राँकेको बजार देखाउँछु है त हजुरहरूलाई। घामले तर कस्तो राम्रै आएन हौ राँके बजार हेर्नु होला है साथीहरू। थोरै थोरै म क्लिप्स
यो बोर्डर हो नि त इलाम
खिचेर देखाउने छु। किनेर लाँदा केही पनि छैन होला, के लानु र, केही पनि नला।
यहाँ त इलामै छ।
अनि राँके बजार यो चाहिँ पाँचथर फिदिम जाने, ताप्लेजुङ जाने बाटो हो साथीहरू। राँकेको बजारहरू चाहिँ यस्तै यस्तै छ। आमामामा गाडीहरू खाली खाली हो नि यताबाट फर्किँदा चाहिँ। अब यहाँबाट उता त के होला र। यता चाहिँ सर पाँचथर फिदिम राँके, ए के भन्छ, पाँचथर फिदिम ताप्लेजुङ जाने बाटो हो। ल ऊ ताप्लेजुङ पाँचथरबाट फिदिमबाट आएको गाडीहरू होला यता आउँदैछ। यहाँ हामी ल साथीहरू, हामी चाहिँ यहाँ दिदीबहिनी लखर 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 राँके बजार घुम्दैछु मैले। अस्ति जाँदा चाहिँ म स्कुटीमा गएको थिएँ, आज चाहिँ म गाडीमै फर्किँदैछु बहिनीसँग। नानीहरू चाहिँ मेरो बुढोले स्कुटीमा लगिसकेको छ। यहाँनिर गाडी भिड भयो अलिकति यहाँनिर। साथीहरू मैले अघि भिडियो चाहिँ गाडीमा सुरु गरेको छु, तर एकदमै गीत बजिरहेछ, सायद कपिराइट लाग्छ होला, के हुन्छ भरे म विचार गरेर के हुन्छ त्यो हाल्छु। धेरै गीत बजिरहेछ, कपिराइट लाग्न सक्छ। अनि म माइतबाटै बिदा माग्दै गर्दाको भिडियो चाहिँ मैले कस्तो के अलिकति अब रमाइलो पनि अलिकति इमोसनल पनि हुन्छ नि त आमा आप्पाहरूलाई छोडेर हिँड्दाखेरि चाहिँ, त्यही भएर मैले भिडियो बनाउन बुद्धि पनि आएन र सकिनँ पनि, सकिनँ भन्दा पनि बुद्धि आएन। अनि राँके आइपुग्नु आँट्दा मात्रै मलाई अलिकति दिमाग आयो भिडियो सुरु गर्नुपर्छ भनेर। अनि राँके आइपुगेर हामी भिडियो यहाँनिर अलिअलि बनाउँदैछौँ। अनि गाडीको भिडभाड राँकेमा कता जाने ओइ, के खाने, के नखाने, के गर्नु अब, कहाँ बस्नु त्यसो भए? तर म एकछिन कति टाइम, हँ म त खोइ खाँदिनँ होला हौ, अहिले भरे गाडीले असर गर्यो भने त मर्नुहुन्छ त चटपटे खाएर।
अब चटपटे खाने, चटपटे अर्को आएर इलामको गाडी त छिराएछु।
साथीहरू आयो आयो भन्ने गाडी, इलामको गाडी यहाँ छिरी आएछ है। आयो जाउँ उता उपर, यहाँनिर है फोटो खिचौँ म, तर म आइज न। ल साथीहरू राँके बजारको नजारा हेर्नु होला है त। राँके बजारको नजारा, ड्राइभरहरू खाना खाँदैछ नि, हामी चाहिँ यहाँनिर पर्खिरहेछौँ, बसिरहेछौँ, अलिअलि भिडियो गर्दै फोटो खिच्दै काम छैन हो। अनि त्यहाँदेखि मेरो माइत गाउँ जाने यता हो, माइत जाने यताबाट आएको हो हामी साथीहरू। अनि त्यहाँदेखि अब हामी ड्राइभरहरूले खाना खाइसकेपछि हामी लाग्छौँ इलाम। यहाँ बहिनी र म छौँ, अनि मेरो बुढो र नानीहरू चाहिँ अघि नै कहाँ पुगिसकेको छ साथीहरू, हेर्नु होला है त। साथीहरू अब चाहिँ हामी राँकेबाट लाग्यौँ इलामतर्फ। के भयो यहाँनिर चेकिङ हुँदैछ, चेक एन्ट्री, यहाँनिर के एन्ट्री गर्नुपर्ने अरे, ड्राइभर भाइ चाहिँ जाँदैछ एन्ट्री गर्नको लागि।
चेकिङ हो कि के हो?
यता फित्ताको साइडहरू हेर्नु होला भन्दै थिएन। हामी चाहिँ जाँदैछौँ इलाम। कति अब चाहिँ दिन 3 बजी पुगिन्छ होला हौ नि, 2 घन्टामा पुऱ्याउँछ के, अलिक टाइम लाग्छ 2 घन्टामा। अब चाहिँ 3 बजीतिर पुगिन्छ होला इलाम साथीहरू। ल फाइनली साथीहरू हामी चाहिँ माइतबाट आएर नुहाइ धुवाइ गरेर बसिरहेको छु। अनि अब अहिले चाहिँ एकदमै यहाँनिर हेर्नु होला पानी असिना कत्रो कत्रो असिना झरिरहेछ, असिना पानी पर्न लागिरहेछ। अनि यसैको मौकामा म चाहिँ अघि बाटोमा थोरै थोरै भिडियो बनाएको थिएँ होइन। खासमा चाहिँ मैले घरबाटै आमाहरूसँग बिदा माग्दाखेरिको भिडियो चाहिँ मैले बनाइनँ, किनभने अब त्यो खै दिमागमै आउँदैन कि अब त्यो प्रोपर भ्लगर भए त दिमागमा आउँथ्यो होला। अब हामी जस्तो सानातिना सानातिना झिना मसिना भ्लगर हो नि त म त, अनि त्यही भएर खासै दिमागमै आएन छुट्टिँदाखेरिको, आमाहरूसँग छुट्टिँदाखेरिको, बाई बाई गर्दाखेरिको त्यो भिडियोहरू बनाउनै मलाई बुद्धिमा आएन, अरे कस्तो बोलेको बुद्धि आएन। अनि त्यसपछि पनि फेरि आधी बाटोसम्म भदैहरूले अस्ति लिनु आएकैसम्म भदैहरूले पुऱ्याएको नि त बाइकबाट। अनि त्यहाँबाट गाडी चढेर पनि आधी बाटो आउँदा मात्रै मलाई दिमाग आयो कि। अनि त्यसपछि गाडीमा थोरै भिडियो सुरु गरेँ। अनि त्यसपछि राँके बजारमा एकछिन गाडी रोक्दाखेरि त्यहाँ अलिकति भिडियो बनाएँ। अनि त्यसपछि त फेरि बाटोमा मैले भिडियो बनाइनँ के, गाडीमा गीत बजेको बजै गीत बजेको बजै गरेर कपिराइट लाग्छ भनेर। अनि अहिले यहाँनिर मेरो बेटा नानी हाई गर्दैन छोरो, हाई मेरो मामुलाई सपोर्ट गरिदिनु भन्न भन्न नानी। हेर्नु होला साथीहरू, मेरो बेटा चाहिँ यस्तो छ, मेरो छोरा चाहिँ होइन एकदमै भिडियोमा आउनै मान्दैन के। अनि त्यहाँदेखि आइया नानी के कुटो त असिनाले, अनि यत्रो ठुलो असिना पानी पर्दैछ साथीहरू। अब म हजुरहरूलाई मजाले देखाउने छु है, नानी नगर्न। आमामा हेर्नुहोस् साथीहरू, पानी पानी असिना पानी यत्रो यत्रो असिना, कत्रो कत्रो असिना पर्दैछ साथीहरू। मेरो साथी अहिले भर्खरै यहाँ मेरोमा आएर गएको थियो, फर्केको थियो। असिनाले कता बाटोमा कुट्यो कि माथि साथीकोमा बसिरहेछ कि। आमामामामा यो के यस्तो हेर्नु होला साथीहरू, कस्तो के धन्न अलि हुनु त गाडीमा त के कुट्थ्यो र होइन पानी असिनाहरूले, तर अब मेरो बुढो नानीहरू चाहिँ स्कुटीमा थियो नि त, धन्न छिटो आइपुगेछ, धन्न छिटो आइपुगेछ। यस्तो छ है ल साथीहरू। ल साथीहरू एकदमै पानी परिरहेछ, ठुल्ठुलो असिना पनि परिरहेछ। आज चाहिँ अब थाहै छ हजुरहरूलाई, मेरो भिडियो हेर्दै नै आउनुभएको होला होइन, हेर्ने जतिलाई थाहा छ। अन्त म माइतबाट आउँदाखेरिको भिडियो त्यस्तो त्यस्तै भयो। अनि यहाँ अन्त्यमा थोरै बाटोमा गाडीमा बनाएको थिएँ भिडियो, अनि त्यसैलाई भए पनि यहाँ भिडियो इन्डिङ गरेर अलिकति चाहिँ हालिदिनु पर्ला भनेर भिडियो इन्डिङ गर्न आइरहेको छु साथीहरू। पानी एकदमै परिरहेको छ, ओ my God, मौसम पनि यस्तो छ साथीहरू। अनि मेरो बेटा चाहिँ यहाँनिर बसिरहेछ, हेरिरहेछ, हेर्नु यस्तो ओहो हो। ल भन्दै साथीहरू आजको मेरो भ्लग यहीँ अन्त्य गर्छु। Bye bye, see you next vlog.